ललितपुर महानगरपालिका वडा नम्बर 16ले आर्थिक वर्ष 2076-77 को नीति योजना तथा कार्यक्रमको लागि सरोकारवालाहरूसँग शनिबार बृहत वडा भेला गरेको छ। अशोक हलमा आयोजना गरिएको भेलामा वडा अध्यक्ष निर्मल रत्न शाक्यले प्रस्तावित योजना र त्यसका आधार प्रस्तुत गर्नुभएको थियो।
आजको यस वडा भेलामा उपस्थित हुनुहुने सबै महानुभावहरूलाई जोजोलप्पा र अभिवादन गर्न चाहन्छु। यस भेला आगामी वर्ष 2076-77मा वडाको नीति योजना र कार्यक्रम निर्धारण गर्न निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेमा म लगायत वडा समिति निकै विश्वस्त रहेको छ। वडा र वडावासीबीच दोहोरो संवाद स्थापित गरी वडाको विकास, रचनात्मक प्रतिनिधित्व र स्थानीय विकास र सेवा प्रवाहलाई गुणस्तरीय प्रभावकारी बनाउने यस भेलाको निकै महत्त्व रहेको छ।
ओडाभित्रका सरोकारवालाहरूको सहभागिता गराउन, योजना कार्यक्रम माग गर्न र पूर्वाधार निर्माण, सांस्कृतिक विकासका लागि भेला आवश्यक रहेको वडा अध्यक्ष शाक्यले बताउनुभयो।
विपद व्यवस्थापन सबैलाई हामी निमन्त्रणा दिने र उहाँहरूबाट सल्लाह सुझाव र योजनाहरू माग गर्ने उद्देश्यले हामी यो कार्यक्रम गरेको हो। यो वडा बजेट आगामी वर्षको लागि कार्यनीति तथा बजेट तर्जुमा गर्नको लागि सल्लाह सुझाव लिने मुख्य कार्यक्रम चाहिँ यही हो। यसमा हाम्रो विशेष गरेर वडाभित्र रहेका जति पनि पूर्वाधार विकासको हुन्छ, संस्कृति सम्पदाको हुन्छ, पर्यटन विकासको, यो नगर स्तरीय योजनादेखि लिएर वडा स्तरीय योजनाहरू तयार गर्ने थुप्रै योजनाहरू बनेको छ। ती कुराहरू पारित गर्नको लागि पनि यो चाहिँ भेला आवश्यक छ र त्यो अनुसार यो भेला डाकिएको।
भेलामा सहभागीहरूले फोहोर मैला व्यवस्थापन, सामाजिक सुरक्षाका लागि सीसी क्यामेराको व्यवस्था, सेवामा पारदर्शिता, पर्यटन विकास, पुरातात्विक सम्पदाको संरक्षण प्रवर्धन गर्ने जस्ता विषयहरू उठान गरेका थिए।